त्यसपछि अब आफन्त नजिकका मान्छेहरूले उहाँलाई चाहिँ ओहो तैँले त झुट बोलिछस्, राम्रो पढेको रहन्छस्, तैँले गलत। उहाँले के भन्दै हुनुहुन्थ्यो भने मैले राम्रो अध्ययन गरेको थिएँ, मेरो ए प्लसै आउनुपर्ने हो, नतिजामा केही गडबडी भयो होला भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तर यति धेरै मानिसहरूले उहाँलाई टर्चर दिए कि उहाँले सुसाइड गर्नुभयो। त्यसपछि सुसाइड पछि पनि उहाँले त भन्दै हुनुहुन्थ्यो एकचोटि गरेर हेरौँ न त के भयो भनेर। त्यो प्रोसेस हुँदै गर्दाखेरि उहाँले रिटोटलिङको लागि पनि दिनुभएको थियो, ए प्लस नै आएको थियो विशाल भाइ। के भयो त, फेलियर भयो भन्ने बित्तिकै हामी सबैले के फेलियर फाइनल हो त, रिटोटलिङ हुँदै रहेछ त, आउँदै रहेछ, तर ज्यान त गइसक्यो। त्यसैले हामीले यस्तो बेलामा फेलियर भएको बेलामा मलाई पनि मेरो आमाले, बुवाले, नजिकका साथीहरूले, मोटिभेटरहरूले, धेरै व्यक्तिले इन्करेज गर्नुभयो, बाबु यस्तो भइरहेको छ, come on you can do it भनेर। आज ती व्यक्तिहरूलाई म सम्झिन्छु जसले मलाई त्यो बेलामा पनि यसरी उठाउनु भयो। ती व्यक्तिहरू महान व्यक्तिहरू हुन् है। एक किसिमबाट आज सरस्वती पूजा हो, सरस्वतीका स्वरूपहरू हुनुहुन्छ उहाँहरू। सो हामीलाई पनि जीवनमा त्यस्ता व्यक्तिहरू चाहिएको छ। त्यसैले हामी फेलियरबाट नडराउँ। र अर्को रमाइलो कुरा चाहिँ मलाई के लाग्छ भने जो व्यक्ति फेल हुनको लागि डराउँदैन, सफलता त्यसैको लागि मात्रै आउँछ। कति व्यक्तिले त ट्राई नै गर्दैनन् कि फेल हुने डरले। सो त्यस्ता व्यक्तिहरू त फेल हुन पनि असफल हुन्छन्।